यता बुनुले यता भारी बोकेर हिँडिसकेको छ। बुनु पनि गाई छ।
गाइजहरू, म भारी बोकेर हिँडिसकेँ।
त्यसले त जम्मा 3वटा बोकेको छ त। मेरो मैले त एउटा माथि काँधमा पछाडि अगाडि ब्याग बोकेको छ। ए यसरी बोक्नै जाने यी ठुलो बर्फी ल्यायो। ल यो चाहिँ हाम्रो मामाको गाडी। अब गाडीमा हाम्रो छ्यामा चाहिँ गाईहाटसम्म जानुहुन्छ त्यो। ल शुभ यात्रा है छ्यामी। ल गाडी चाहिँ गयो है, यो तल्लै बाटोबाट गयो। यो चाहिँ अब डाँडा गाउँ हुँदै कालीमाटी हुँदै जाने भयो है। अनि त्यही भएर अब हामी चाहिँ फर्किन्छौँ, यतैतिर हामी फर्क्यौँ। अनि कोदो गोड्नै नलाए पनि त अब तेरो घरमा भात खाएपछि मैले फेरि यसो काम गर्नै पर्छ।
पर्दैन।
के छौ साथीहरूको हालखबर? मेरो त बिन्दास छ, यता घरतिर झरेको छु कि आज। अनि घाम लागिरहेको छ। अनि आज चाहिँ मेरो छ्यामी अब पोखरा, अस्ति छ्यामीसँगै आएको पोखराबाट अब म चाहिँ आज पोखरा चाहिँ जाँदिनँ, यहाँ तल अब छ्यामीलाई पुर्याउनु जानुपर्ने भइरहेछ।
अनि यसरी
अब छ्यामीसँग बाइकमा गाडीसम्म लगिदिउँ कि भनेको छ्यामीको अलिअलि भारीहरू भयो, त्यही भएर अब म चाहिँ गइनँ। त्यही भएर अब बुलेरो चाहिँ हिजो यहीँ माथि घरनिरै आउँछ भने चाहिँ यहीँ हाम्रै माथिबाट जाने भनेर भनेको थिएँ, आज बुलेरोले ठगिहाल्यो। यता बुनुले यता भारी बोकेर हिँडिसकेको छ। बुनु पनि गाई छ।
गाइजहरू, म भारी बोकेर हिँडिसकेँ।
त्यसले त जम्मा 3वटा बोकेको छ त। मेरो मैले त एउटा माथि काँधमा पछाडि अगाडि ब्याग बोकेको छ। यहाँ माथि आउँछ भन्थ्यो बुलेरो चाहिँ आएन कि अब तल्लैबाट त्यो ड्राइभर बिराम भयो अरे एउटा, त्यही भएर अब बुलेरो माथिबाट गएन, तलतिरै जाने भयो। अनि अब भारी सारी भेला गरेर अब मेरो भारी चाहिँ यही हो, यो भारी पुरा यो भारी चाहिँ काँधमा बोकेर जानुपर्ने छ। यहाँ फुपै चाहिँ बसिराख्नु भएको छ। फुपैले पनि बोकिदिनुहुन्छ कि एउटा भारी? फुपैले त सबै नै बोकिदिनुहुन्छ होला भारी। अब फुपैले भारी सबै बोकिदिनुहुन्छ, हामी रीति रीति जानुपर्छ होला। अब फोन आएकै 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 गऱ्यो। ल अब हामी पनि
ओइ नाम्लो त्यस्तो भयो त। उहाँबाट त।
ल अब मैले पनि भारी बोक्नु पर्ने भयो, अब भारी बोकेर हिँड्नुपर्छ म पनि।
सेतो नाम्लो कता गयो?
आमामा यत्रो बाटोबाट जानु?
यता भए अलिक ओह्रालो आउँछ हामी खोइ।
आमामा अनि म त त्यत्रो ओह्रालो झर्नु सक्दिनँ त फेरि। बरु म त रोडै रोड जाने, त्यत्रो बाटो त्यो ओह्रालो बाटो त थुरथुर भएर खुट्टा।
राम्री। यी यसले। यता भुसु।
ए यसरी बोक्नै जाने यी।
नाम्लो नलाने, म बोक्थेँ नि।
अनि किन नाम्लो लानु पर्छ? यति भारीलाई नाम्लो चाहिन्छ त। यसो गर्नै जाने अब यी यसरी।
अनि त्यसले भारी सबै लग्यो।
के होला तपाईँको के के बोक्नु आएको त?
मेरो त केही पनि छैन खोइ।
ए, भइहाल्यो नि त त्यति भए।
बुनुले।
मैले यति भारी बोकिहालेँ। म त यता रोडै रोड जान्छु कि अरे, म यताबाट जानु सक्दिनँ है त्यत्रो ओह्रालो बाटो।
यता अब हामी देखे त त्यत्रो बाटो घुमेर जान्छौँ उहाँ।
हजुर? ओह्रालो बाटो त थोरै झर्नु पर्दैन त।
अलिकति हो। अनि यहाँबाट छोटो हुन्छ तेरो, त्यत्रो घुमाएर।
सजिलो छ नि त।
जान्छ अनि त्यतै।
त्यही भएर जानु खोजेको भएन, अब म यतैबाट जान्छु। छ्यामीहरू सँगसँगै म पनि जाने। अनि अब छ्यामी चाहिँ अब आजै नै सायद जानुहुन्छ होला।
ए, बस्न आयो तिमी।
आजको गाडी छ अरे। आज हामीलाई बुलेरोले ठुलो घात गर्यो साथीहरू। अब यहीँ आउँछ भन्थ्यो आएन, अनि पुरा भारी बोकेर हिँड्नुपर्ने अवस्था आइरहेछ। अनि अब भारी बोकेर हिँडेको, यहाँ आएको भएदेखि त यहीँ नजिक हुन्थ्यो होइन। यो ठ्याक्कै मेरो यो बाटोबाट चाहिँ अगाडि निस्केपछि बुलेरो चढ्न पाइहालिन्थ्यो भारी सारी त्यहीँनिर। अहिले पुरा काँधमा बोकेर हिँड्नुपर्ने अवस्था आइरहेछ। यता त छ्यामी आएर सब कोदो सोदो रोपिदिइसक्नु भएछ। अनि छ्यामी चाहिँ हिँड्नु भएको। अनि अब दसैँमा चाहिँ चुवा चाहिँ काट्नुपर्ने। अनि दसैँमा छ्यामी आउनुहुन्छ, आउनै छ्यामी?
ल, ल।
चुवा चाहिँ खानुपर्छ त्यसपछि। साथीहरू आज हामी चाहिँ अलिक धेरै हिँड्नुपर्ने भयो कि उहाँ तल पनि आएन, अनि तल ठुम्की जानुपर्ने भयो। अनि त्यही भएर अब म चाहिँ सानो बर्फी आइपुग्यो हामी चाहिँ।
छ्यामी अगाडि अगाडि हुनुहुन्छ। यो चाहिँ पहिलेको हाम्रो हिँड्ने बाटो हो यो
राति डाँडा
गार्दन डाँडा। यहाँनिर पहिले पहिले गाई बाख्रा चराउँदाखेरि गाई चराउँदा यो बाटो हिँडिन्थ्यो। लगभग आज त धेरै वर्ष पछाडि यो बाटो हिँड्न आँटेँ त म त।
हिँडियो, खोइ त अस्ति पनि हिँडेको।
म त यो बाटो नहिँडेको त अहिले त लगभग कति भयो भनेपछि 10-12 वर्षभन्दा बढी भइसक्यो। गाउँघरमा बस्नु पर्दो रहेछ, धेरै वर्ष पछाडि पनि त्यही बाटो हिँड्न पाइँदो रहेछ छ्यामी। त्यही भएर आज हिँड्दै आएको।
हावा चलेको हिँड्नु हिँड्नुपर्छ।
बाटो जस्ताको तस्तै पो रहेछ कि क्या हो।
त्यस्तै
ए साँच्ची विद्यार्थीहरू हिँड्छ नि त साँच्ची होइन?
अँ, हिँडिरहेको छ नि डाँडाघरको डाँडाघरको विद्यार्थी हिँडिरहेको
विद्यार्थीहरू पनि हिँड्छ त साँच्ची यो बाटो त। ए हो, त्यही भएर पो त बाटो रहेछ त जस्ताको तस्तै।
पनि गइरहेको, जहिले पनि जान्छ कि यो।
ओहो, अस्ति यो पोल त यस्तो तरिकाले भाँचिएको रहेछ त है।
अँ त नि,
होइन, यस्तो फलामको पोल पनि कति धेरै भाँचिएको, त्यस्तो ड्याङ्गै भाँचिएछ त है। अब यसलाई सिधा गर्नु मिल्ने भए पो सिधा पार्नु।
खुम्चिएको के भएर त्यसो आएको भए।
ल ल ल, यहाँ त पुरै तार तार यति भुइँमै छ त है।
अँ, डर मात्रै भयो।
आमामामा, यो त डेन्जर पो रहेछ त। यस्तो बाटो रहेछ, त्यो अप्ठ्यारो अप्ठ्यारो होइन। यो चाहिँ हाम्रो ठुलो बरपिपल यही हो। ठुलो बरपिपल अब बर चाहिँ रहेछ, पिपल चाहिँ ड्याङ डुङ काटिसकेको रहेछ। यो पारी भोपाले डाँडा भइहाल्यो। अब चाहिँ पछि पहिले त्यताबाट उता जान्थ्यौँ होइन, अहिले त बाटो छैन। त्यो भोपाले डाँडा। यो चाहिँ ठुलो बरको रुख, हाम्रो यहाँ ठुलो बरपिपल भनेर भन्थ्यो। यहाँ चाहिँ बरको रुख भयो। अब त्यो पिपल चाहिँ काटकुट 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 भएछ है। अब हामी गाडी आएको ठाउँमा आइपुग्यो होला। अरे कता हो बाटो? अरे
हो, त्यो त हो त होइन।
खोइ
ए हो, त्यो त आज हो, त्यो त हो।
बाटो ठुलो त यता छ। हो हो, ठुम्की हो, ठुम्की, यो ठुम्की, ठुम्कीको घर भइहाले। अर्को घर पनि बन्दै रहेछ हाम्रो मामाको। मामाको होइन, कता हो बाटो पनि? बाटै भेटिँदैन त। ल तेरिका, यो गाडीलाई चाहिँ ठगिहाल्यो नि त हामीलाई। अनि मामा यसै ठग्नु पाइन्छ त मामा?
मामा ताली ताली
हजुर, के गर्नु यहाँ बिमारी हो केटो।
चामल फुटेछ यहाँ, ताली बजाइदिँदैछु
म त हिजो चामल प्लाटे फुटिदिएको, हिजो माथिल्लोबाट जान आँटेको थियौँ हामी, जान आँटेको थियौँ होइन। अनि के भयो भन्दाखेरि दिनेशले तलबाट जान आँटेको, तलबाट के अरे बिमारी भयो क्या, त्यसको के भयो के भयो राति, अनि त्यही कारणले चाहिँ त्यो उतै जाउँ किन,
ए
होइन यहाँनिर।
तनाव पो भएछ त त्यसो भए त।
त्यही कारणले चाहिँ हामीले फर्किनु पर्ने भयो क्या, कारण त्यो हो। न त हामी यताबाट जान आँटिहालेको थियौँ।
सामी जेब्राहरूमा
ए हजुर, हामी यतैबाट जाने, यत्रो उकालो त जाने म त।
त्यही त।
जेब्रामा सामान
छैन होला, सबै थिएँ आएको होला।
ए म पनि जाने हो। ए ल, दुईजना पो होला।
होइन
ए म त बाबुमै पुग्छु होला हौ, यो त भित्र राख्नु पाइन्छ होला नि।
होइन, गाडीसम्म।
राख्नु काठमाडौँ जाउँ।
आमामा, कस्तो खालेहरू है माथि ननिस्कने, यस्तो ढोका दियो र आज त।
होइन, हामी माथि यो तल्लोबाट जानु परेकोले कि नत्र हामी माथि
ल, यो चाहिँ हाम्रो मामाको गाडी। अब गाडीमा हाम्रो छ्यामा चाहिँ गाईहाटसम्म जानुहुन्छ, त्यसपछि चाहिँ के गाडी अरे मुक्तिनाथ गाडीमा चढेर जानुहुन्छ होला आज।
निक्ल्यो भने भरे पछाडि
ए मामा भरे कताबाट आउनुहुन्छ साँच्ची?
भरे भरे तलैबाट आउँछौँ होला हामी।
अँ
आउने हो र?
लु, सामान थियो क्या हाम्रो?
यहाँ माथि त आउनु सामान 10,000को छ अब।
ल्याउनु पर्ने के ल्याउनु पर्ने?
अँ यतै त हो नि,
यतै
मात्रै ल्याउनु पर्यो, माथिबाट आउनु क्या।
यहाँ माथि घरमा।
भएन, भयो भने आउँछु।
ऊ यतातिर त चामलहरू के के छ के?
ल हुन्छ, त्यति भएन भने।
ल शुभयात्रा है छ्यामी। ल त पनि जाने है, त पनि जाने लुसी। यो पनि लुसी पनि जाने अरे, यसलाई पनि गाडीमा चढाएर पठाइदिनु पर्थ्यो।
ल अब गाडी चाहिँ गयो है, यो तल्लै बाटोबाट गयो। यो चाहिँ अब डाँडा गाउँ हुँदै कालीमाटी हुँदै जाने भयो है। अनि त्यही भएर अब हामी चाहिँ फर्किन्छौँ, यतैतिर हामी फर्क्यौँ। ल अब हामी चाहिँ फर्क्यौँ, छोरी र म फर्केको है। आइज न यहाँ, कस्तो यता भएको छ त। छोरी र म चाहिँ यहाँ फर्केको, अब गाडी गइहाल्यो। अनि त्यही भएर अब हामी फर्केको, यतो टाढो उकालै उकालो बाटो जानुपर्ने भयो। अनि अलिअलि ढाड पनि दुख्यो म त, ट्याक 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 होइन। अनि त्यस्तै काँधहरू पनि दुखिरहेको छ नि यहाँ, काँधहरू पुरा। त्यहाँबाट बोरा बोकेर आएको नस्पति चाहिँ छ्यामालाई पुरा। छ्यामाले चाहिँ के गर्नुभयो भने छ्यामाले चाहिँ पुरा पोखराबाट आएर अहिलेसम्म चाहिँ पुरा नस्पतिको गोठालो गरिराख्नु भएको क्या। त्यो हाम्रो पुर्खाहरू आउँथ्यो, अन्त पुर्खाहरूले चाहिँ चारप चिरिप चारप चिरिप पार्दै खाइरहेको थियो। अनि त्यस कारणले छ्यामाले चाहिँ पुरा त्यो नस्पतिले चाहिँ गोठाला गरेको गरेको हुनुहुन्थ्यो। अनि जोगाउँदै नभन्दै अलिअलि कति बचाउनु भयो होइन। अनि एक बोरा चाहिँ थोरै थोरै पठाइदिएको। अब यतातिर हामीलाई वास्तै हुँदैन, पोखरातिर त ठुलो चिज हुन्छ नि त, त्यही भएर भारी सारी लगाएर पठाइदिउँ। अब छ्यामा चाहिँ भोलि पुग्नुहुन्छ, आज गाइडबाट गाडी चढ्नुहुन्छ होला, अनि भोलि मात्रै पुग्नुहुन्छ। यस्तै छ साथीहरू, अब गम्री गम्री पनि भयो, ओह्रालो बाटो झरेको नि त, त्यही भएर। अनि यो चाहिँ मजौले खोला हाम्रो, अस्ति मैले भिडियो बनाएको थिएँ त्यही खोला हो। अरे अनि रेबिका अहिले पनि पानी पलाएन त यहाँ त होइन। लु यसपालि मजौले खोला खेरो गयो। अन्त यहाँ त पुरै गुवा गरेर चाल गर्नु पर्ने, गुवा सुवा छैन आज त। यस्तै हो। अब पानी सानी पनि पलाउनु छोडेछ, सास पनि बढ्यो, स्या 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 हुँदै सास बढिरहेछ मेरो त। छोरीले भुँडी घट्छ भने त मेरो भुँडी खै घट्छ है घट्दैन। पानी सानी पलाउनु छोडिहालेछ खोला खाल्सीमा, बिजोग रहेछ। अब मान्छे सान्छे बाँचिँदैन होला, मान्छे चाहिँ मरिन्छ होला। हाम्रै घर जाउँ है छोरी, हिँड्न हौ हाम्रो घर।
कोदो पनि।
अन्त त भात खानु अनि भरे आएर गर्ने नि। हिँड हिँड हाम्रो घर, हिँड्न हौ हाम्रो घर जाउँ, अनि खानासाना खानु अनि आउनु भरे कोदो गर्नु। त्यसो गरे कसो हुन्छ?
हुँदैन।
हुन्छ हौ, हिँड्न। अघि भात नखाइ आइस।
तपाईँले जान्न हाम्रो घर।
कहिले म कोदो गर्नु लाउँछ, मलाई अल्छी लागिहाल्छ।
पर्दैन।
कोदो गर्नु लाउँदैन यसलाई, मलाई कोदो गर्नु लाउँछ होला। अनि कोदो गोड्नै नलाए पनि त अब तेरो घरमा भात खाएपछि मैले फेरि यसो काम गर्नै पर्छ,
पर्दैन।
खाएको पचानी गर्नु परेन। यहाँ चाहिँ यत्रो पहिरो छ साथीहरू, माथिबाट झरेको पहिरो हो यो चाहिँ। यो माथिको रोडबाट जम्मा 3वटा रोड माथि, त्यसै त्यहाँ यहाँ तल आएको छ। गल्ली है गल्ली हो। कसले खनेछ यहाँको बाटो? तिनीहरूले खनेको, बुलेरोवालाहरूले? ए लु ठिक छ त्यसो भए। यता त सबै सुन्तला छ है, राम्रो राम्रो सुन्तला छ। त्यसपछि यता नेबुवा छ, राम्रो राम्रो छ हौ। यता त जताततै जताततै यो रुद्राक्ष फलिरहेछ, एक मुखै रुद्राक्ष पनि फलेको होला। यता मास्तिर मास्तिरको सुन्तला सबै सबै मेरो हो, सबै होइन। यता यता सबै मैले रोपेको, अनि उता उताको पनि सबै मेरो हो भनेर भन्न पाए त कति आनन्द हुन्थ्यो होला। यता उताको सबै मेरो हो भनेर भन्न पाए त है, भनेर त केही हुन्थेन, पैसा चाहिँ मेरो हातमा हुने भए त कति आनन्द हुन्थ्यो होला। त्यो अर्काको सुन्तला हो क्या, मेरो सुब्बा दाईको, सब यता त सुब्बा दाईको पेन्सन हो यिनीहरू भनेको, अन्त मणिकुमार दाईको पेन्सन। अब त सुन्तला लुन्तला मर्दैछ, पुरा टेन्सन हुँदैछ हामीलाई चाहिँ। सुब्बा दाईलाई चाहिँ पेन्सन हुँदैछ, हामीलाई चाहिँ टेन्सन हुँदैछ। यता यताको पनि मेरो हो भन्नु पाए त कहाँ हुनु होइन। त्यो चाहिँ कसको अरे? जय दाई, जय अङ्कलको है। मलाई चाहिँ गम्री भइरह। अरे कपडा सपडा धुनुपर्ने छ आज, कपडा भिजाइदिएर आएको छु, गएर कपडा पुरा धुनुपर्ने छ। यहाँबाट निहालेर हेर्दा यो चाहिँ हाम्रो गाउँ है। यताको चाहिँ के अरे गर्दन डाँडा, यहाँ माथिको ठुम्का डाँडा, कति आनन्दको ठाउँ है। म चरा भए पुरा उडेर जान्थेँ भनेर चाहिँ भन्थ्यो अरे के, चरा होइन है। यता पुरा सुन्तलै सुन्तला छ है, सुन्तला चाहिँ पुरा फलिरहेछ, सब सुन्तला हो यिनीहरू। यहाँ पारी यता पारीतिरको त हरिहरी जति सानो सानो बिरुवाहरू सब सुन्तला, सुन्तलै सुन्तला। अबको केही वर्ष पछाडि, 5-7 वर्ष पछाडि बिरुवा सुन्तला सबै बिरुवा सुन्तलै सुन्तला हुने भयो। अनि त्यसपछि म बुढो झाँगर चाहिँ मरेर किक्रिक्क पर्नेवाला छ। ओहो, कता जान्छ छोरी? हाम्रो जाउँला, हिँड्न हौ, जाउँ न।
म यता जाने।
कता र? यता आइज न एकछिन, यतै जाउँ हाम्रैतिर। ल आइज नि त भिडियोमा बोल्नु। यहाँ आइज न एकछिन, यहाँ आइज न, यहाँ आइज न बोल्नु। कस्तो लाटी रहेछ मेरो छोरी। मेरो छोरी भागिहाल्यो नि, पुरा भागो क्या यो चाहिँ। भाग्यो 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 भाग्यो। हो यो भागेको हो, यो भागिहाल्यो नि। यता हाम्रो घरतिर जाउँ भनेको। म त्यतै आउन लागेको यतातिर। ल साथीहरू, अब त्यस्तै हो होइन, भिडियो सिडियोमा अलिक लामो हुँदैछ। अनि म तल तल पुग्यो, छ्यामाराम गइसक्नु, अनि हामी पनि फर्किसकेको। गर्मी भइरह है। ल हजुरहरूले यो भिडियो चाहिँ कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। यदि भिडियो मन पऱ्यो भने मर्ने गरी मोबाइलको डिस्प्ले चाहिँ नफुट्ने गरी मर्ने गरी चाहिँ अब छोइदिनु होला होइन, लाइक गरिदिनु, लाइक ठोकिदिनु होला। अनि त्यस्तै गरेर अब अरू साथीहरूसम्म पुर्याउनको लागि चाहिँ तपाईँहरूलाई सेयर गरिदिनु पर्ने हुन्छ। अनि त्यसपछि अन्तिममा भन्नुपर्दाखेरि योगराज 9 ब्लग्स भन्ने जुन युट्युब च्यानल छ, त्यो च्यानललाई चाहिँ तपाईँलाई खोजी खोजी जो जो नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहेँ। हवस् त, नमस्ते, शुभ दिन।